हरि ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। नमः सवित्रे जगदेक चक्षुषे जगत् प्रसूति स्थितिनाश हेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरिञ्चि नारायण शङ्करात्मने। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय, श्री कूर्म पुराण को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत हजुरहरू समक्ष हामीले कूर्म पुराण कथा राखिरहेका छौँ। हजुरहरूले पनि श्रद्धापूर्वक श्रवण गर्दै हुनुहुन्छ र आफ्नो जीवनलाई धन्य बनाइराख्नु भएको छ। यहाँ सुतजीले अगाडि गएर 28 व्यासहरूको वर्णन गर्नुभएको छ। सुतजी भन्नुहुन्छ, अस्मिन् मन्वन्तरे पूर्वं वर्तमाने महान विभो द्वापरे प्रथमे व्यासो मनुः स्वयं भुवो मतः। सुतजी अगाडि गएर भन्नुहुन्छ कि 28 वटा जुन द्वापरमा 28 व्यासहरू हुनुहुन्थ्यो। वर्तमान मन्वन्तरको प्रारम्भिक प्रथम द्वापरमा महान विभु स्वयम्भुव मनुलाई व्यास मानिएको छ भनेर यहाँ सुतजी भन्नुहुन्छ। त सातौं मन्वन्तर जो अहिले हाम्रो चलिरहेको छ, यसमा स्वयम्भू मनु के हुनुहुन्छ अरे? व्यास हुनुहुन्छ र उहाँलाई नै नारायणको अवतार पनि मानिन्छ। अब त्यस पछाडि यो पहिलो द्वापरको कुरो हो। अब दोस्रो द्वापर, यहाँ विभिन्न द्वापर, सबै द्वापरको कुरा छ प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस्, भन्नुको मतलब पहिलो यहाँ अलिकति हामीले बुझ्नुपर्ने कुरा आयो थोरै। सातौं मन्वन्तरको पहिलो द्वापरको उत्तरार्धदेखि हालसम्म भएका व्यासहरूको नामावली यहाँ बताइएको है। फेरि हामीले यसरी बुझ्नुपर्छ, जस्तै अब एक मन्वन्तरमा सत्यत्रेता द्वापर, सत्यत्रेता द्वापर, सत्यत्रेता द्वापर गर्दै 71 जब चतुर्युगी बित्छ तब एक मन्वन्तर सकिन्छ। अहिले सातौं मन्वन्तर हैन, हामीले यसरी बुझ्नुपर्दछ। त अहिले यहाँ बताइएको कहिलेदेखि भन्दा द्वापरको उत्तरार्धदेखि अहिलेसम्मको कुरा यहाँ बताइएको छ। पहिलो द्वापरमा स्वयम्भू, दोस्रो द्वापरमा प्रजापति नै वेदव्यास हुनुभयो प्रजापति, तेस्रो द्वापरमा शुक्राचार्य वेदव्यासका रूपमा आउनुभयो भने चौथो द्वापरमा बृहस्पति आउनुभयो व्यास बनेर, पाँचौं द्वापरमा श्री सूर्यनारायण आउनुभयो वेदव्यास बनेर। ल हेर्नुहोस्, त्यसैले यहाँ वेदव्यास फाल्टा फाल्टै बनेर आउनुभएका कारणले गर्दा विभिन्न पुराणान्तरमा विभिन्न कुराहरू मत मतान्तर पनि छन्, यसरी बुझ्नुपर्दछ। तर त्यो मत मतान्तर भए तापनि सबै फेरि कथा चाहिँ मिल्दो छ। केही नामहरू अलिकति अलग होला, थोरै केही लीलाहरू अलग छ, नभए प्राय एउटै छ। छैटौँ द्वापरमा मृत्यु वेदव्यास बनेर आउनुभयो, सातौँ द्वापरमा इन्द्र वेदव्यास बनेर आउनुभयो, आठौँ द्वापरमा वशिष्ठ वेदव्यास बनेर आउनुभयो, नौँ द्वापरमा सारस्वत व्यास बनेर आउनुभयो, दशौँ द्वापरमा त्रिधामा वेदव्यास बनेर आउनुभयो, एघारौँ द्वापरमा त्रिवृष वेदव्यास बनेर आउनुभयो, बाह्रौँ द्वापरमा सततेजा वेदव्यास बनेर आउनुभयो, तेह्रौँ द्वापरमा धर्म वेदव्यास बनेर आउनुभयो। यसरी यहाँ बताइएको छ। त अब यहाँ व्यास अथवा वेदव्यास भनेको चाहिँ बोक्रे हिसाबमा कथा गराइलाई व्यास भनिँदैन।
हामीले यसरी बुझ्नुपर्दछ। र वेदव्यास त्यो पद प्राप्तिका लागि त सम्पूर्ण कथाहरू, जस्तै हामीले 18 महापुराणहरूको कथा गर्दैछौँ यहाँ जस्तो छ त्यस्तै, अब त्यसमा केही थपगढहरू हामीले पनि गरिरहेका हुन्छौँ नि काहीँ काहीँ, हैन, जस्ताको तस्तै सुनाए पनि बीचबीचमा केही केही कुराहरू भनिरहेका हुन्छौँ। त हो यस्तै कुराहरू काहीँ थपगढ हुन सक्छ। कोही वेदव्यासहरू आएर चाहिँ कथा भन्दै गर्दा अथवा कथा ती चाहिँ 18 महापुराणहरू लेख्दै गर्दा हामीले यसरी बुझ्नुपर्दछ। अलिअलि काहीँ काहीँ काहीँ, तर कथा त एउटै हुन्छ, हैन, थोरै बोल्दै जाँदा काहीँ काहीँ लीलाहरूमा तलमाथि पर्न सक्छ, हामीले यसरी बुझ्नुपर्छ। तर कुरो त एउटै हो, सार तत्त्व त एउटै हो। यस्तै प्रकारले 14औं द्वापरमा तरक्षु वेदव्यास हुनुभयो, 15औं द्वापरमा त्रय्यारुणी वेदव्यासका रूपमा रहनुभयो, 16औं द्वापरमा धनञ्जय वेदव्यासका रूपमा रहनुभयो, 17औं द्वापरमा कृतञ्जय वेदव्यासका रूपमा रहनुभयो, 18औं द्वापरमा ऋतञ्जय, 19औं द्वापरमा भरद्वाज, 20औं द्वापरमा गौतम, 21औं द्वापरमा राजस्रवा, 22औं द्वापरमा इस्मायण, 23औं द्वापरमा तृणबिन्दु, 24औं द्वापरमा वाल्मीकि वेदव्यासका रूपमा आउनुभयो। ल हेर्नुहोस् है, वाल्मीकि पनि वेदव्यासका रूपमा आउनुभएको छ। कथा यस्तो छ। 25औं द्वापरमा शक्ति वेदव्यासका रूपमा आउनुभयो, 26औं द्वापरमा पराशर वेदव्यासका रूपमा आउनुभयो, अनि 27औं द्वापरमा जातुकर्ण वेदव्यासका रूपमा आउनुभयो भने अहिले 28औं द्वापर हो। अहिले कुन द्वापर हो? 28औं द्वापर अहिले चलिरहेको, सकिएर कलियुग आएको। भन्नुको मतलब 28औं द्वापर सकिएपछिको कलियुग हो अहिलेको। यसरी बुझ्नुपर्दछ। त वैवस्वत मन्वन्तरे भनेर हामीले भन्ने गर्दछौँ, त्यसको पनि 28औं द्वापरको अहिले कली चल्दैछ। त अहिले हाम्रा वेदव्यास को हुनुहुन्छ? पराशर पुत्र श्रीकृष्ण द्वैपायन, पराशरका पुत्र श्रीकृष्ण द्वैपायन अहिले वेदव्यासका रूपमा आउनुभएको छ, जसलाई साक्षात नारायणको अवतार मानिन्छ। भक्तवत्सल भगवानको जय। त सबै व्यासहरू नै वेद पुराणका व्याख्याता र पुराणका प्रवर्तक हुनुहुन्थ्यो। पराशर पुत्र व्यासले शङ्करको आराधना गर्नुभयो अरे। सबैभन्दा अगाडि के गर्नुभएको छ? भगवान शङ्करको आराधना गर्नुभएको छ। सबैले ज्ञान प्राप्तिका लागि पनि भगवान श्री महादेवको आराधना गर्नुभएको छ। शक्ति प्राप्तिका लागि त झन् सबैले गर्नुहुन्थ्यो, हैन? कसको? भगवान श्री महादेवको आराधना। र यहाँ पराशर पुत्र वेदव्यासले पनि वेदको विभाजन गर्नुभन्दा अगाडि ज्ञान प्राप्तिका लागि, शक्ति प्राप्तिका लागि भगवान श्री महादेवको आराधना गर्नुभयो भनेर यहाँ कूर्म पुराणमा बताइएको छ। त्यस पछाडि जो ज्ञान प्राप्ति भयो, जो शक्ति प्राप्ति भयो, त्यसैबाट वेदलाई विभाजन गर्नुभयो वेदव्यासले। र उहाँले निम्न चार शिष्यहरूलाई आधिकारिक रूपमा चार वेदको जिम्मा लगाउनु भयो। चार वेद उहाँले रचना गर्नुभयो। त्यस पछाडि आफ्ना चारवटा प्रमुख शिष्यहरूलाई एक एकवटा वेद हस्तान्तरण गर्नुभयो। जैमिनीलाई सामवेद हस्तान्तरण गर्नुभयो, अथर्ववेद सुमन्तुलाई हस्तान्तरण गर्नुभयो, अनि वैशम्पायनलाई यजुर्वेद, शुक्ल यजुर्वेद, अनि पैल मुनिलाई ऋग्वेद जिम्मा लगाउनुभयो। र यसको सही व्याख्या गर, पाखण्डी बनेर होइन, सही व्याख्या गरेर सबैलाई बुझाउने प्रयास गर भनेर आफ्ना चार प्रमुख शिष्यहरूलाई चार वेद उहाँले दिनुभयो। यसैगरी पाँचौं शिष्यका रूपमा सुतजी भन्नुहुन्छ, म थिएँ भन्नुहुन्छ। वेदव्यासकै म शिष्य हुँ, कसले भन्दै हुनुहुन्छ? सुतजी। र पाँचौं शिष्यको रूपमा सुतजीले मलाई नियुक्त गर्नुभयो र पुराण प्रवचनको जिम्मा मलाई लगाउनुभयो। भक्तवत्सल भगवानको जय। कसले लगाउनुभयो? वेदव्यासले लगाउनुभयो। पाँचौं शिष्य म हुँ वेदव्यासको भनेर भन्नुहुन्छ सुतजी। र मैले नै सम्पूर्ण ठाउँमा पुराण वाचन गरेको छु भनेर भन्नुहुन्छ। हजुरहरूले सुन्नु पनि भएको छ। एउटा सत्यनारायणको कथामा पनि सुतजीले श्रवण गराउनु भएको भन्ने कुरा आउँछ। जुनसुकै पुराण सुन्नुहोस्, सबै सुतजीले नै श्रवण गराउनु भएको भन्ने कुरा यहाँ आउँछ। किनभने त्यो जिम्मा नै सुत पौराणिकलाई भगवान वेदव्यासजीले दिनुभएको थियो र सुतजीले नै श्रवण गराउनु भएका कारणले गर्दा आज तपाईँ हामीले पनि यी कथाहरू श्रवण गर्न पाएका छौँ, यी पुराणहरू श्रवण गर्न पाएका छौँ। हामी आफैले गरेर केही पनि हुँदैन। ईश्वरको कृपा जबसम्म हुँदैन तबसम्म हामीले केही पनि प्राप्त गर्न सक्दैनौँ। यहाँ यही कुरा रहेको छ। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् त, यहाँ सुतजी भन्नुहुन्छ अन्ततः वेद नै भगवान हुनुहुन्छ। वेद के हुनुहुन्छ? भगवान नै वेद हुनुहुन्छ। वेद र अवेदका ज्ञाता परमात्मा नै हुनुहुन्छ। वेद के हो, अवेद के हो, यसको ज्ञाता अरू कोही हुन सक्दैन। को हुन्छ त भन्दा उनै परमात्मा ईश्वर बाहेक अरू कोही पनि वेद र अवेदको ज्ञाता छैन। अब अगाडि गएर कलियुगमा श्री महादेवको अवतारहरूको बारेमा वर्णन गरिएको छ। यो धेरैजनालाई मात्रै, यो कमैलाई मात्रै यो कुरा थाहा हुन्छ कि श्री महादेवको पनि अवतार थियो। ल हेर्नुहोस्, किनभने अब व्यक्ति विभिन्न उसमा लागेका व्यक्तिहरूले त लुकाउँछन्, यस्ता कुराहरू भन्दैनन्, तर यहाँ म त जस्तो छ त्यस्तै कुरा हजुरहरूलाई श्रवण गराउने हो। सुत पौराणिक अगाडि गएर भन्नुहुन्छ, वेदव्यासावताराणि द्वापरे कथितानि तु महादेवावताराणि कलौ श्रेणुत सुव्रता। हे सुव्रत, द्वापरमा हुनेवाला वेदव्यासको अवतारको बारेमा भने, अब कलियुगमा हुनेवाला श्री महादेवको अवतारहरूलाई सुन्नुहोस्। श्री महादेवको अवतार कलियुगमा धेरै हुन्छ, किनभने धर्मको रक्षा गर्न पर्यो, नभए त सबै सम्प्रदाय फैल्याउने मात्रै हुन्छन्। यहाँ यही कुरा आउँछ। त यहाँ वेदव्यासका नाम र स्वरूपको वर्णन पछाडि सुत पौराणिकले शौनकादि ऋषिहरूलाई कलियुगमा हुने भगवान शिवजीका अवतारका बारेमा बताउनुहुन्छ। वैवस्वत मन्वन्तरको पहिलो कलियुगमा श्वेत नामका शिव हुनुहुन्छ। के नामका? श्वेत। श्वेत नाम गरेर उहाँ हुनुहुन्छ शिवजीकै अंशका रूपमा। त्यस्तै दोस्रो कलियुगमा सुहान, तेस्रोमा दमन, चौथोमा सुहोत्र, पाँचौमा कङ्कण। यस्तै प्रकारले छैटौँमा लोकाक्षी नामका भगवान शिवजी हुनुहुन्छ। यस्तै सातौँमा जैगी सभ्य, आठौँमा दधिवाहक, नवौँमा वृषभ, दशौँमा भृगु, एघारौँमा उग्र अनि बाह्रौँमा अत्रि, तेह्रौँमा बलि पनि भगवान श्री महादेवकै अवतार। अनि चौधौँमा गौतम, पन्ध्रौँमा वेदशिरा, सोह्रौँमा गोकर्ण, गोकर्ण पनि उनी भगवान श्री महादेवको अवतार। सत्रौँमा गुहावास, अठारौँमा शिखण्डी, उन्नाइसौँमा जटामाली, बिसौँमा अट्टहास, एक्काइसौँमा दारुक, बाइसौँमा लाङ्गली, तेइसौँमा श्वेत, चौबिसौँमा सुली, पच्चिसौँमा डिन्डी, छब्बिसौँमा मुन्डी, सत्ताइसौँमा सहिष्णु, अठाइसौँमा सोमशर्मा शिवका अंश हुनुहुनेछ भनेर यहाँनिर यसरी बताइएको छ। यसै गरेर अन्तिम कलीमा भगवान शिवले नकुली नाम लिएर 29औं शिव बनेर आउनुहुन्छ उहाँ भनेर पनि बताइएको छ। यी कुराहरू छन्। यस्तै प्रकारले विभिन्न कालखण्डमा श्वेत, श्वेत शिख, श्वेताश्व आदि नामका 115 योग र धर्मशास्त्रका व्याख्याता ओजस्वी शिष्यहरू हुनेछन्। र वैवस्वत मन्वन्तर पछाडिको आठौं मनुको नाम सूर्यपुत्री सावर्णी हुनेछ भनेर यहाँ बताइएको छ। त यस्तै नौौं दक्ष सावर्णी, दशौं ब्रह्म सावर्णी, एघारौं धर्म सावर्णी, बाह्रौं रुद्र सावर्णी, तेह्रौं रोचमान र चौधौं भौत्य नामका मनु हुनेछन्। जम्मा 14वटा मनु हुन्। अहिले सातौं मनु मन्वन्तरमा हामी छौँ। यी कुराहरू छन्। वैवस्वत मन्वन्तर, अहिले वैवस्वत मन्वन्तर भनेर हामीले भन्ने गर्दछौँ। अहिले वैवस्वत मन्वन्तर हो। अब यस पछाडिका आठौं मनुको नाम सूर्यपुत्री पुत्र सावर्णी हुनेछ। भन्नुको मतलब सूर्यपुत्री सावर्णी मनु हुनेछन्। यसरी यहाँ मैले त्यो पनि हजुरहरूलाई चर्चा गरेर सुनाएँ। त यो मन्वन्तरको कीर्तन र श्रवण गर्नाले भन्नुको मतलब यी 14वटा मन्वन्तरका नामहरूको कीर्तन मात्र गर्नाले व्यक्तिहरू पापबाट छुट्दछन् अरे। त्यत्तिकै भनिएको होइन, मन्वन्तरको गान बखान त्यतिकै गरिएको होइन। कुनै न कुनै फाइदा बेगर कथा कुनै पनि यहाँ कथै छैनन्। फाइदा छ र कथा पनि छ, हामीले यसरी बुझ्नुपर्दछ। फाइदा बेगरको कुनै कथा छैन।
यस्तो कुरो यहाँनिर बताइएको छ। त प्यारो भक्त भागवत, र जो व्यक्तिहरूले मन्वन्तरको कीर्तन गर्दछ, मन्वन्तरका यी कथाहरूलाई श्रवण गर्दछ भने उसले ब्रह्मपदलाई पनि प्राप्त गर्दछ। यो कुरा यहाँ बताइएको छ। देवादिदेव कूर्म नारायणलाई नमस्कार गर्दै यो पुराणको पूर्व विभागलाई यहाँनिर पूर्णता दिएको छ। प्यारो भक्त भागवतहरू, हामीले यसरी बुझ्नुपर्दछ। अब पूर्व विभागमा जम्मा 51 अध्याय रहेका थिए। अब उत्तर विभागको पहिलो अध्यायमा हामी प्रवेश गर्दैछौँ। आजदेखि पूर्व विभाग हामीले सकिसकेका छौँ। अब उपरी विभाग भनेको उत्तर भनौँ अथवा अगाडिको उपरी विभागमा हामीले सबैभन्दा अगाडि ईश्वर गीता प्रारम्भ भएको छ। यहाँनिर हामीले यसरी बुझ्नुपर्दछ, ईश्वर गीता प्रारम्भ हुन्छ। यहाँ ऋषिहरूले प्रश्न गर्नुहुन्छ, भवता कथितः सम्यक सर्गः स्वायम्भुवस्ततः ब्रह्माण्डस्यास्य विस्तारो मन्वन्तर विनिश्चयः। ऋषिहरूले प्रश्न गर्नुभयो, सुतजी तपाईले स्वयम्भुव मन्वन्तरको सृष्टि, त्यस पछाडि चाहिँ यो ब्रह्माण्डको विस्तार, मन्वन्तरको विषयमा सबै कुरो बताउनु। धर्मपरायण ज्ञान योगी वर्ण धर्मका अनुयायीको नित्य आराध्य ईश्वरका पनि ईश्वर, देवका पनि देवको वर्णन पनि गर्नुभयो, उनी श्री महादेवको। यसैका साथमा सम्पूर्ण संसारको दुःखलाई नष्ट गर्नेवाला एकमात्र ब्रह्म विषयक उत्तम ज्ञानको पनि चर्चा गर्नुभयो, जसद्वारा हामीले परम तत्त्वलाई बुझ्न सक्दछौँ। हे प्रभु, त साक्षात् नारायण कृष्ण द्वैपायन व्यासजीबाट सम्पूर्ण तत्त्व ज्ञान प्राप्त हजुरले गर्नुभएको छ। यसैले हामी पुनः सोध्न चाहन्छौँ हजुरलाई, पृच्छामहे पुनः पुनः हामी जान्न चाहन्छौँ, सोध्न चाहन्छौँ। मुनिहरूको यो वाक्यलाई सुनेर पौराणिक सुतजीले प्रभु कृष्ण द्वैपायनको स्मरण गर्नुभयो र अगाडि फेरि भन्न प्रारम्भ गर्नुभयो। यसैबीचमा कृष्ण द्वैपायन व्यास स्वयं त्यहाँ आउनुभयो अरे। कसले स्मरण गर्दा? उनै सुतजीले स्मरण गर्दा। भक्तवत्सल भगवानको जय। हेर्नुहोस् त, मुनिहरू मिलेर ज्ञानरूपी यज्ञ त्यहाँ सञ्चालन भइरहेको थियो। सुतजीले के गर्नुभयो? प्रश्न सुनिसकेपछि आफ्ना गुरुको स्मरण गर्नुभयो। त त्यही समयमा त्यहाँनिर कृष्ण द्वैपायन आउनुभयो भनेर यहाँ बताइएको छ। श्रेष्ठ मुनिजनले यज्ञ गर्दै गरेको ठाउँमा कृष्ण मेघको समान द्युतिवाला, कमलपत्रको समान नेत्रवाला वेदका विद्वान व्यासजीलाई देखेर श्रेष्ठ द्विजहरूले वेदव्यासजीलाई प्रणाम गरे। भक्तवत्सल भगवानको जय। पपात दण्डवत भूमौ दृष्ट्वा सौ रोमहर्षणः प्रदक्षिणीकृत्य गुरुं प्राञ्जलिः पार्श्वगो भवत। हेर्नुहोस्, अब त्यो समयमा सबैले वेदव्यासजीको वन्दना गरे। यहाँ बताइएको छ विभिन्न मनु र सर्गहरूको बारेमा सुनिसकेपछि शौनकादि ऋषिहरूले कृष्ण द्वैपायन व्यासबाट ज्ञान प्राप्त गर्नुभएका सुत पौराणिकसँग मुक्ति के हो, ज्ञान के हो, सृष्टि किन जस्ता प्रश्नहरू सोधेका थिए। त त्यसबेला सुतले परम श्रद्धेय वेदव्यासजीको नै स्मरण गर्नुभएको थियो प्यारो भक्त भागवतहरू। त त्यही समयमा वेदव्यासजी त्यहाँ आइपुग्नु भएको हो, हामीले यसरी बुझ्नुपर्दछ। र सुतजीले पनि वेदव्यासजीलाई प्रणाम गरेर भन्नुभयो अरे, हजुरले मलाई दिनुभएको र कूर्मरूपी भगवानले ऋषिहरूलाई बताउनु भएको ज्ञान नै यी तपस्वी ऋषिहरूलाई बताइदिनुहोस् प्रभु। हजुरले जुन ज्ञान मलाई दिनुभएको थियो त्यही ज्ञान हजुरले यी ऋषिहरूलाई बताइदिनुहोस्। यसरी सुतजीले वेदव्यासजीसँग बिन्ती गर्नुभयो। वेदव्यासले पनि भगवान रुद्रको स्मरण गर्नुभयो अरे त्यो समयमा, किनभने आफू त्यत्तिकै जान्ने बन्नु हुँदैन अरे, आफ्ना इष्ट को हुनुहुन्छ उहाँको स्मरण तुरुन्त गर्नुपर्दछ। त वेदव्यासजीले कसको स्मरण गर्नुभयो? भगवान श्री रुद्रको। अब वेदव्यासजीले नै सम्पूर्ण कथा पुराणहरू लेख्नु भएको हो। तर वेदव्यासजीले इष्ट कसलाई मान्नुहुन्छ? भगवान श्री महादेवलाई इष्ट मान्नुहुन्छ। के उहाँ अज्ञानी भएर हो त? होइन नि। तर हामी चाहिँ धेरै जान्ने भएर यहाँ विभिन्न कुराहरू गर्दै हिँड्छौँ। ल हेर्नुहोस्, हामी चाहिँ धेरै जान्ने भएका हौँ नि त। जो वेदव्यासजी सम्पूर्ण वेद पुराण लेख्नुभयो, उहाँले काहीँ भेद गर्नुभएको छैन, भगवान श्री महादेवलाई नै इष्ट मानेर अगाडि बढ्नुभएको छ। हामीले त्यही पुस्तक पढेर भेद गर्न थाल्यौँ र आफूले चाहिँ मनोमानी व्याख्याहरू गर्न थाल्यौँ। व्याख्या त जसो गरे पनि त भयो, अलिकति तर्क जानेका व्यक्तिहरूले जुनसुकै तर्क गरेर अगाडि बढ्दा पनि त भयो, होइन र? ल हेर्नुहोस्, अब यो मैले भनेको होइन त, यहाँ कूर्म पुराणमा भनिएको छ कि वेदव्यासजीले कसको स्मरण गर्नुभयो? रुद्रको स्मरण गर्नुभयो। यहाँ यही कुरो बताइएको छ। के भनियो यहाँ? प्रणम्य शिरसा रुद्रम वचः प्राह सुखावहम। सबैभन्दा अगाडि भगवान रुद्र भगवान सामसदा शिवजीलाई स्मरण गरेर दण्डवत उहाँले मनमनै गरेर त्यस पछाडि मात्र वेदव्यासजीले यहाँनिर भन्न लाग्नुहुन्छ अरे। ल हेर्नुहोस्, अब कसले भन्नुहुन्छ? वेदव्यासजीले भन्नुहुन्छ, सनत कुमार आदि ऋषिहरूलाई बद्रिकाश्रममा तपस्या गर्ने क्रममा भगवान शिवजीले बताउनु भएको प्रसङ्ग नै म तपाईँहरूलाई बताउँछु भनेर सबैभन्दा अगाडि भन्नुहुन्छ। सनत कुमारहरू परम ज्ञान प्राप्तिको लागि बद्रिकाश्रममा तपस्या गर्न लागेका थिए। को? सनत कुमारहरू। त त्यसबेला साक्षात भगवान श्री हरि विष्णुले ऋषिहरूलाई दर्शन दिनुभएको थियो। यहाँ भन्नुहुन्छ त भगवान श्री हरि विष्णु र ऋषिहरूलाई एकै ठाउँमा भएको जानकारी पाएपछि स्वयं भगवान शिवजी पनि त्यहाँ पुग्नु भएको थियो। त विष्णु आदि त्यहाँ उपस्थित सबैले भगवान शिवजीको स्तुति गरे, आराधना गरे, स्वागत गरे सबैले। त भगवान शिवजीले पनि भगवान श्री हरि विष्णुको प्रशंसा गर्नुभयो। त्यो समयमा भगवान श्री महादेवको सबैले के गरे? वन्दना गरे, त्यो समयमा स्तुति गरे। र भगवान शिवजीले पनि भगवान श्री हरि विष्णुको महिमा बढाइदिनका लागि त्यो समयमा त्यहाँ प्रशंसा गर्नुभएको प्रसङ्ग छ यहाँ। त्यस पछाडि त्यहाँ उपस्थित सबैले भगवान शिवजीसँग परम ज्ञान प्राप्ति कसरी हुन्छ भनेर जिज्ञासा राखे। भगवान श्री हरि विष्णुले पनि जिज्ञासा राख्नुभयो भगवान श्री महादेवसँग, यो परम ज्ञान कसरी प्राप्ति हुन्छ। त त्यसबेला भगवान श्री हरि विष्णुलाई अङ्कमाल गर्नुभएछ भगवान श्री महादेवले र हेर्दै भगवान शिवजीले ऋषिहरूलाई परम ज्ञानबारे बताउन थाल्नुभयो। भक्तवत्सल भगवानको जय। भगवान श्री हरि विष्णुले पनि प्रश्न गर्नुभयो कि परम ज्ञान के हो? ज्ञान जान्न चाहनुभयो त आफूले त इष्ट मान्नुहुन्छ। भगवान शिवजीले अङ्कमाल गर्नुभयो र सबैलाई ज्ञान दिन लाग्नुभयो। आत्मतत्व अनि सांख्य र योगको अभेदत्वलाई यहाँनिर वर्णन गर्नुभएको छ। अगाडि भगवान शिवजीले भन्नुहुन्छ, अवाच्यमे तत विज्ञान मात्मगुह्यं सनातनम यन्न देवा विजानन्ति यतन्तोपि द्विजातयः। भगवान शिवजी भन्नुहुन्छ, हे द्विज श्रेष्ठ हो, आत्मा स्वस्थ शान्त सूक्ष्म सनातन सर्वव्यापी चित स्वरूप अन्तर्यामी प्राण काल अग्नि स्वरूप रहेको छ। के आत्मा सूक्ष्म शान्त सनातन हो? यो फेरि आत्मा सर्वव्यापी पनि छ। कालत्रयपि तिष्ठति इति सत सत स। त यो आकाशादि पञ्चभूत भन्दा पनि भिन्न छ। पञ्चभूतसँग दाँच्न मिल्दैन, भिन्न छ। आत्मा अन्तर्यामी छ। यो नै के हो? पुरुष हो। यसरी बुझ्नुपर्दछ। पुरुष भनेको श्रेष्ठ हो, त आत्मा भनेको प्राण पनि हो। यसरी बताइएको छ। आत्मा भनेको के हो? प्राण पनि हो एक प्रकारले। आत्मा काल र अग्नि स्वरूप पनि छ भनेर श्रुतिले बताएको छ। यो मैले बताएको मात्र होइन, केले बताएको छ? श्रुतिले। आत्माबाट नै संसारको सृष्टि हुन्छ भने आत्मामा नै संसार विलीन हुन्छ, विलीन पनि हुन्छ र सृष्टि पनि हुन्छ आत्माबाटै।
यो यस्तो प्रकारको ज्ञान दिनुभयो भगवानले, भगवान श्री महादेवले सबैलाई। तर आत्मा पदार्थ होइन भनेर उहाँले भनिदिनु भयो। के होइन? पदार्थ चाहिँ होइन है फेरि आत्मा। जसरी दिन र रातको प्रत्यक्ष सम्बन्ध हुन सक्दैन, त्यसै गरी प्रपञ्च र परमात्मा पनि एक हुन सक्दैनन्। त यी दुवै घाम र छाया जस्तै अन्योन्याश्रित भए पनि तात्विक रूपमा भिन्न हुन्। म हर्ता हुँ, म सुखी हुँ, दुखी, दुब्लो, निर्दो हुँ भन्ने अहंकार आत्मामा आरोपित भएको अवस्थामा आत्मा अशुद्ध बन्न पुग्छ। त्यसैले यो आत्मामा घटित हुँदैन, यो केमा घटित हुन्छ? शरीरमा घटित हुन्छ। मलिन आत्मा भएका दुखीहरूको मुक्ति कहिले हुँदैन, यसरी बताइएको छ। त्यसैले आफूले शुद्ध रहने प्रयास गर्नुपर्दछ। आत्मा जसरी धुवाले आकाशलाई नराम्रो गर्न सक्दैन, त्यसै गरी कसैको दुर्बुद्धिले दूषित हुन सक्दै सक्दैन। आत्मा भनेको त्यो तत्त्व। योगबाट ज्ञान पैदा हुन्छ। केबाट? योगबाट। अनि ज्ञानबाट योगको स्थिरता पनि हुन्छ, फेरि स्थिरता पनि चाहियो। योग र ज्ञान प्राप्त पुरुषका लागि प्राप्त गर्न बाँकी अरू केही पनि रहँदैन। जसले योगका बारेमा बुझेको छ, ज्ञानका बारेमा बुझेको छ, उसका लागि अरू के अप्राप्य हुन्छ? सबै प्राप्य हुन्छ उसलाई। ऐश्वर्य आदि 8 प्रकारका सिद्धि र अन्य वैभव प्राप्तिमा लागेकालाई आत्मतत्त्वको ज्ञान हुँदैन। फेरि यो पनि बुझ्नुपर्दछ। खालि धन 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 भनेको छ, विभिन्न चाहिँ यस्ता रुपियाँ पैसाको मात्रै कुरा गरेको छ भने उसलाई आत्मतत्त्वको ज्ञान नै हुँदैन। अनि जसलाई आत्मतत्त्वको ज्ञान हुँदैन ऊबाट हामीले के शिक्षा पाउँछौँ भन्ने श्रुतिको वचन छ। हे मुनिहरू हो, मेरो विश्वरूपिणी मायामा संसार अडेको छ। कसले भन्दै हुनुहुन्छ? भगवान श्री महादेवले भन्दै हुनुहुन्छ, हे मुनीश्वर हो। भगवान श्री हरि पनि साथमै हुनुहुन्छ। के भन्नुहुन्छ? मेरो विश्वरूपिणी मायामा यो संसार अडेको हो, यो मेरो माया थिएन भने संसार अडिने थिएन। त्यसलाई बुझ्नुपर्दछ। जसरी समुद्रका अंशरूप नदीहरू समुद्रमा मिसिएपछि समुद्र नै बन्दछन्, फेरि समुद्रका अंशरूप ती नदीहरू हुन्। अब त्यही नदीहरू फेरि बग्दै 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 कहाँ जान्छन् भनेदेखि समुद्रमै जान्छन् र त्यहाँ विलीन भएर आफू पनि समुद्र नै बन्दछन्। भक्तवत्सल भगवानको जय। त्यसै गरी यो दृश्य जगत परमात्माबाट नै उत्पत्ति भएको हो र अन्ततः परमात्मामा नै विलीन हुन्छ। यो सारा संसार ब्रह्माण्ड परमात्माबाटै निर्माण भएको हो र अन्तिममा यो त्यहीँनिर विलीन हुन्छ। त्यसपछि नै परम शुद्धि र निर्वाण प्राप्त हुन्छ। यो नै सांख्य दर्शन हो। सांख्य दर्शन यो हो भनेर यसरी बुझ्नुपर्दछ। यस किसिमको ध्यान र सोच नै के हो? योग हो। त्यसैले योग र सांख्यमा एक रूपता छ, भिन्नता छँदै छैन। योग र सांख्यमा के छ? एक रूपता छ। भिन्न देख्नु पनि अबुद्धिको उपज हो, फेरि यसरी बुझ्नुपर्दछ। जसले भिन्न देख्दछ योग र सांख्यमा, त्यसमा अबुद्धि छ, त्यसमा बुद्धि छैन। यस्ता कुराहरू यहाँनिर बताइएको छ। प्यारे भक्त भागवत, अव्यक्त र शिव तत्त्वको बारेमा अगाडि गएर यहाँनिर बताइएको छ। अव्यक्त शिव तत्त्वबाट सृष्टिको कथन यहाँ छ। भगवान श्री महादेवले अगाडि गएर भन्नुहुन्छ, अव्यक्ताद भवत कालः प्रधानं पुरुषः परः तेभ्यः सर्वमिदं जातं तस्मात् ब्रह्ममयं जगत्। अव्यक्तबाट काल स्वरूप परम पुरुषको सृष्टि भएको र त्यसैबाट ब्रह्ममय जगत बनेको। के हो? अव्यक्तबाट काल स्वरूप पुरुष परम पुरुषको उत्पत्ति भएको हो र त्योबाट नै यो ब्रह्ममय जगत बन्यो। नभए कसरी बन्छ र? सम्भवै हुँदै हुँदैन। कालले जगतलाई उत्पन्न गरेको हो। त्यो काल नै विश्वको नियन्ता पनि हो। भगवान श्री महादेव यसरी भन्नुहुन्छ, काललाई नै भगवान सर्वज्ञ पुरुषोत्तम प्राण भनिन्छ। काललाई के भनिन्छ? काललाई नै भगवान सर्वज्ञ पुरुषोत्तम भनेर भनिन्छ। विद्वानहरूले इन्द्रियभन्दा उत्कृष्ट मन र मनभन्दा उत्कृष्ट अहंकार, त्योभन्दा पनि उत्कृष्ट महतत्व र त्योभन्दा पनि उत्कृष्ट अव्यक्त बताएका छन्। यसरी उत्कृष्ट उत्कृष्ट त्योभन्दा त्यो भनेर यसरी यहाँ बताइएको छ। र अव्यक्तभन्दा पनि उत्कृष्ट केलाई बताएका छन्? प्राण। प्राण हो त्योभन्दा पनि उत्कृष्ट त। अब त्यो अव्यक्त नै निर्विकल्प, निराभास, ध्रुव, अव्यय, निर्गुण हो भनेर विद्वानहरूले बताएका छन्। प्राणभन्दा पनि पर ईश्वर रहेको छ। प्राणभन्दा पर के छ? ईश्वर छ। त्यो नै सर्वव्यापी, शान्त, ज्ञानस्वरूप परमेश्वर हुन्छ। त्यो परमेश्वर भनेको म नै हुँ। कसले भन्दै हुनुहुन्छ? भगवान श्री महादेव के भन्नुहुन्छ? जसले परमेश्वर भन्दछ उसले मेरो नाम जप्दैछ। परमेश्वर भनेको मेरो नाम हो भनेर भन्नुहुन्छ भगवान श्री महादेवले। मलाई बुझेपछि नै मुक्ति प्राप्त हुन्छ। यो पनि बुझ, कालले नै प्रजा सृष्टि गर्छ र त्यसले संहार पनि गर्छ। सृष्टि गर्छ भने संहार पनि त हुन्छ। त्यो काल मबाटै सृष्टि हुन्छ। म नै महाकाल हुँ। स्थावर र जङ्गमका रूपमा देखिएको यो स्थूल जगत अनित्य हो, यो नित्य छैन भने त्यसको बीज म महेश्वरद्वारा नै कालको सहायताद्वारा सृष्टि, स्थिति र प्रलयका नियमित कार्य सञ्चालन भइरहेका हुन्छन् र यसको बीज भनेको म हुँ। कसले भन्नुभयो? भगवान श्री महादेवले। ल हेर्नुहोस् है, बीज भनेको को? म हुँ भनेर भगवानले भनिदिनु भयो। श्री महादेवले के भनिदिनु भयो? हे श्रीहरि, हे विष्णु, हे ऋषि हो, हे ब्राह्मण देवताहरू हो, बीज भनेकै म हुँ। अब बीजबाट अरू त अब हाँगा, रुख, पत्ता त सबै हुन्छन्, अब त्यसका शाखा प्रशाखा पनि हुन्छन्, ती त जति पनि व्यक्तिले मान्न पाए नि, तर त्यसको बीज गुधी भनेको चाहिँ म हुँ भनेर भगवान श्री महादेवले यसरी भन्नुभयो। भक्तवत्सल भगवानको जय। किनभने यहाँ जस्तो छ मैले त त्यस्तै कथा श्रवण गराउने हो हजुरहरूलाई, मैले गोजीबाट झिकेर सुनाउन मिल्दैन, किनभने जस्ताको तस्तै कथा सुन्नमा तपाईँ हामी लागेका छौँ, हैन? हामीले यसरी बुझ्नुपर्दछ। अब अर्कोचोटि शिवभक्तिको महिमा यहाँ बताइएको छ। कूर्म पुराण हो, फेरि कूर्म भगवानले बताउँदै हुनुहुन्छ यो कथा सबै हजुरहरूले सुन्दै हुनुहुन्छ नि, हैन? तर सबै भगवान श्री महादेवको महिमा गाइराख्नु भएको छ कूर्म भगवानले। अब हेर्नुहोस्, अब अर्कोचोटि यहाँनिर शिवभक्तिको महिमा, नृत्य गरिरहेका शिवलाई ऋषिहरूले देख्नु अनि स्तुति गर्ने।